समानुपातिकमा थ्रेसहोल्डको सीमा काट्न नसकेका दलहरू प्रक्रियाबाट नै बाहिरिने। प्रत्यक्षबाट 7 महिला निर्वाचित, 2 स्थानमा अग्रता। राजनीतिक नेतृत्वले गम्भीर आत्मसमीक्षा नगरे देश अप्ठ्यारोमा पर्न सक्ने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। देशको बेरोजगारी समस्या समाधान गर्नका लागि काम गर्ने विजयपछि गोकुल बास्कोटाको दावी। रवि लामिछानेले नेपाली नागरिकता नलिकन चुनाव लडेको भन्दै गृह मन्त्रालयमा उजुरी। चुनावमा काङ्ग्रेसले धोका दिएको माओवादी नेताहरूको प्रतिक्रिया। गुल्मी 1बाट काङ्ग्रेसका चन्द्र भण्डारी निर्वाचित, प्रदीप ग्यावली पराजित। फेरि मतदान गर्ने कि मतगणना गर्ने भन्ने बारेमा अध्ययन गर्न आयोगको टोली बाजुरामा। रूपन्देही 2को मतगणना अवरुद्ध, पुनः मतदानको माग। महोत्तरी 2मा लोसपाका शरदसिंह भण्डारी निर्वाचित। 51 स्थानमा उम्मेदवारी दिएको लोसपा 3 सिटमा सीमित हुने खतरा। एससीको आवेदन फारम खुल्यो, पुस 10 गतेभित्र भरिसक्नुपर्ने। मुलुकलाई राजनैतिक स्थिरतामा लैजाने प्रयास असफल भएको एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। हारपछि कृष्णप्रसाद सिटौलाले दिए राजेन्द्र लिङ्गदेललाई बधाई। 12बाट एमालेका त्रिलोचन चौधरी प्रदेशसभामा निर्वाचित। स्याङ्जाबाट प्रदेशसभामा एमालेका सुधीर कुमार पौडेल निर्वाचित। आगामी सोमबार लगनगाँठो कस्दै सलोन र करिश्मा। र अस्ट्रेलियामा महिलाको हत्या गरेको आरोपमा भारतबाट एक पुरुष पक्राउ, 55 करोडको थियो इनाम। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अब समाचार विस्तारमा। प्रतिनिधि सभा तथा प्रदेश सभाको पहिलो हुने निर्वाचित हुने तर्फको सम्पूर्ण परिणाम आइ नसक्दै समानुपातिक तर्फको चुनावमा निर्वाचित हुनेको चर्चा सुरु भएको छ। सामान्य रूपमा बुझ्दा पार्टीले पाएको मतबाट समानुपातिकमा सूचीमा भएका उम्मेद्वारहरू विजयी हुनेछन्। नेपालको निर्वाचित प्रणाली मिश्रित निर्वाचन प्रणाली हो। संघीय सांसद र प्रदेशसभा सांसद दुवैमा लागू हुने गरिएको छ। पहिलो हुने निर्वाचित प्रणालीबाट बुझ्न सहज भए पनि समानुपातिक निर्वाचित प्रणालीबाट भने निर्वाचित हुने प्रक्रिया अलि जटिल र प्राविधिक पक्ष रहेको छ। नेपालले समानुपातिक निर्वाचन प्रणाली विश्वका धेरै देशमा लागू हुने गरेको सेन्ट लग विधिबाट प्रयोग गरेर पार्टीलाई पाएको मतबाट निर्वाचित उम्मेद्वारको संख्या निकाल्छ। यसरी प्राप्त संख्यालाई समानुपातिक समूहको प्रतिशतको आधारमा दलले सूचीकृत गरेको उम्मेद्वार प्राथमिकता अनुसार निर्वाचित हुनेछन्। समानुपातिक तर्फको चुनावमा पहिलो हुने निर्वाचित हुने विधिबाट निर्वाचित हुने उम्मेद्वारले प्रभाव पारेको छ। त्यसैले समानुपातिक तर्फको चुनावको लागि सबैभन्दा पहिला निर्वाचन हुने विधिवत निर्वाचित मत परिणामको अन्तिम नतिजा आउनुपर्छ। अन्तिम नतिजा आएपछि त्यसपछि समानुपातिक तर्फ आएको सदर मत निकालिन्छ। यसरी प्राप्त सदर मतलाई चुनावमा सहभागी दल अनुसार राखिन्छ भने प्राप्त सदर मतको 3% को अङ्कलाई थ्रेस होल्ड बनाइन्छ। अहिले प्रतिनिधि सभाको चुनावमा 47वटा दलले भाग लिएका छन्। प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित प्रणाली प्रत्यक्षतर्फको 165 सिटका लागि भएको निर्वाचनबाट अहिलेसम्म 7 जना मात्रै महिला उम्मेद्वार निर्वाचित भएका छन्। परिणाम आउन बाँकी रहेका क्षेत्रमा 2 जना महिला उम्मेद्वार अग्रस्थानमा छन्। 42 सिट जितेको नेपाली काङ्ग्रेसबाट प्रत्यक्ष एकजना पनि निर्वाचित छैनन् र एकजनाले पनि अग्रता लिएका छैनन्। 31 सिट जितेको एमालेका 3 जना महिला निर्वाचित भएका छन्। धनुषा 3बाट जुली कुमारी महता, बारा 3बाट ज्वाला कुमारी शाह र कास्की 2बाट विद्या भट्टराई निर्वाचित भएका छन्। मतगणना भइसकेको मध्ये सुनसरी 3मा मतगणना भइरहेको मध्ये सुनसरी 3बाट भगवती चौधरीले अग्रता लिएकी छन्। 13 सिट जितेको माओवादी केन्द्रबाट दाङ 2बाट निर्वाचित रेखा शर्मा मात्रै महिला हुन्। मतगणना चलिरहँदा 6 सिटमा अग्रता लिएको माओवादी बाँकी सिटमा महिला उम्मेद्वार छैनन्। 10 सिट जितेको एकीकृत समाजवादीमा सबै पुरुष निर्वाचित भए। 8 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ 2बाट सविता गौतम र ललितपुर 3बाट तोसीमा कार्की।
गरी 2 महिला निर्वाचित भए। मतगणना भइरहेको क्षेत्रमा सुनसरी 1 का राष्ट्रिय स्वतन्त्र पार्टीकी गोमा तामाङले अग्रता लिएकी छन्। राप्रपामा निर्वाचित 5 जना र अग्रता लिएका 2 गरी 7वटै क्षेत्रमा पुरुष उम्मेद्वार रहेका छन्। जनता समाजवादी पार्टीले जितेको 3 र अग्रता लिएको 3 स्थानमा सबै पुरुष छन्। लोकतान्त्रिक समाजवादी पार्टीले जितेको 3 स्थानमा पनि पुरुष उम्मेद्वार रहेका छन्। नागरिक उन्मुक्ति पार्टी निर्वाचित 2 र अग्रता लिएका 3 जनामा कैलाली 1बाट रञ्जिता श्रेष्ठ निर्वाचित छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा गोर्खा 2बाट प्रतिनिधि सभा सदस्यका विजयी उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनका क्रममा एजेन्डा नभएका आवेगमा देशलाई र भावावेशमा मानिसलाई भ्रमित पार्ने संकेत देखा परेको बताउनु भएको छ। शुक्रबार गोर्खामा आयोजित धन्यवाद ज्ञापन समारोहलाई सम्बोधन गर्दै दाहालले यो परिस्थितिको राजनैतिक दल र नेताहरूले एकचोटि आफैतिर फर्केर सोच्नुपर्ने अवस्था आइलागेको बताउनुभयो। यो निर्वाचनका क्रममा विचार, सिद्धान्त, मुद्दा, एजेन्डा जे भनिन्छ एजेन्डा होइन, एउटा आवेगमा देशलाई भावावेशमा मानिसलाई कहीँ कतै भ्रमित पार्ने संकेत देखा परेको छ, उहाँले भन्नुभयो। संविधानले व्यवस्था गरेको लोकतान्त्रिक प्रतिनिधित्व तथा सिंहदरबारको अधिकार प्रदेश तथा स्थानीय तहमा पुगेका कुराहरूलाई उल्टाउने कतै न कतैबाट चेष्टा भइरहेको दाहालको आरोप छ। कसैलाई दोष र आलोचना त आरोपतिर जाँदै छैन, यो हाम्रो लागि चुनौती हो। उहाँले भन्नुभयो, राजनैतिक परिवर्तन र जनताको अधिकारका लागि तथा नेपाल सार्वभौम सत्ता नागरिक बनाउनका लडेका ती दलहरूको चुनौती हो। यो परिस्थितिले विचार र सिद्धान्तको अवमूल्य हुने खतरा देखा परेको उहाँले बताउनुभयो। मूल्य मान्यता र राजनैतिक एजेन्डा अवमूल्यन हुने खतरा देखा परेर राजनीतिक नेतृत्वले सोच्नुपर्ने अवस्था आइलागेको छ, उहाँको भनाइरहेको छ। नेपाली जनताको अधिकारको सुरक्षाका लागि अन्तिम समयसम्म पनि प्रयास गर्ने र संघर्ष गर्ने दाहालको भनाइ छ। काभ्रे 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका नेकपा एमालेका उम्मेद्वार गोकुल बास्कोटाले देशको बेरोजगारीलाई हटाउन पहल गर्ने बताउनु भएको छ। विजय भएपछि उहाँले सञ्चारकर्मीसँग कुरा गर्दै यस्तो प्रतिक्रिया जनाउनु भएको हो। नेपालमा जुन हिसाबले बेरोजगारको समस्या बढिरहेको छ त्यसलाई समाधान गरेर आम युवाहरूलाई राष्ट्र निर्माण, राष्ट्रिय उत्पादकत्व वृद्धिमा योगदान गर्नतर्फ कोसिस गर्नेछौँ। हाम्रो मूल्य मान्यता राष्ट्रिय एकतालाई उचाइको रूपमा लाने र अभिभार काँधमा आएको छ, उहाँको भनाइ छ। उहाँले सबै मतदाता र प्रतिस्पर्धी गर्ने उम्मेद्वारहरूलाई धन्यवाद प्रकट गर्नुभयो। अनेकौं घेराबन्दीमा पनि चुनावी मैदानमा उत्रिएको उहाँको भनाइ छ। पराजय पनि बेहोरेका छौँ, घेराबन्दी छिचोलेर आएका छौँ, तर सबै ठाउँमा सकेनौँ। तैपनि गठबन्धनप्रति त म आपत्ति जनाउन सक्दिनँ, उहाँको भनाइरहेको छ। उहाँले 70 करोड भ्रष्टाचारको आरोपको विषयमा यो सत्य तथ्य नभएको र जनताहरूले समेत जिताएर सत्य नभएको भनी फैसला गरेको बताउनुभयो। चितवन क्षेत्र नम्बर 2बाट नवनिर्वाचित संसद तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध गृह मन्त्रालयमा उजुरी परेको छ। आफूलाई समाजवादी केन्द्र नेपालको सर्वोच्च नेता बताउने युवराज सफलले लामिछानेले नेपाली नागरिकता पुनःप्राप्तिको कानूनी प्रक्रिया समेत पूरा नगरिकन निर्वाचन आयोगमा दल दर्ता गरेको र प्रतिनिधि सभाको उम्मेद्वार समेत भएको भन्दै मन्त्रालयमा गरेको उजुरी मङ्सिर 9 गते दर्ता भएको प्रेस विज्ञप्ति मार्फत जानकारी गराइएको छ। गृह मन्त्रालयको गुनासो व्यवस्थापन शाखामा गरेको उजुरी दर्ता नम्बर 191 मा रहेको सो शाखाबाट चरण 157 रही नागरिकता तथा राष्ट्रिय परिचय पत्र शाखामा गएर आवश्यक कारबाही अगाडि बढाउने उहाँले जानकारी दिनुभयो। गृह मन्त्रालयका सहप्रवक्ता बसन्त भट्टराईले सांसद लामिछाने विरुद्ध उजुरी परेको अनौपचारिक जानकारी रहेको बताउनुभयो। उहाँले सो उजुरी बारेमा के गर्ने भन्ने बारेमा गृह सचिवले निर्णय लिने बताउनुभयो। सत्ता गठबन्धनमा सहभागी नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताले नेपाली कांग्रेसले धोका दिएको निष्कर्ष निकालेका छन्। माओवादी सहित एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा लगायतका दलहरूले कांग्रेसलाई इमानदारिताका साथ मत दिए पनि कांग्रेसले धोका दिएको आरोप लगाएका हुन्। गठबन्धनमा सहभागी दलले एक आपसमा मत नदिँदा एमाले मजबुत भएर आएको नेताहरूको बुझाइ छ। चुनावी परिणामकै बीचमा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य रामप्रसाद सापकोटा दीपशिखाले कांग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीसँगको साझेदारीमा माओवादीलाई मजाले हराएको भन्दै आक्रोश पोख्नु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै सापकोटाले जनमतको उच्च कदर गर्दै परिणामलाई सहर्ष स्वीकार गर्ने पनि बताउनु भएको छ। माओवादी सहित अरू दलले मत दिए पनि कांग्रेसले नदिँदा एमाले बलियो भएको सापकोटाको भनाइ छ। हामीले कांग्रेसलाई मत दियौं, हामीलाई कांग्रेसले मत दिएन, गठबन्धनमा कांग्रेसले धोका दियो, उहाँको भनाइ छ।
गुल्मी क्षेत्र नम्बर 1 को प्रतिनिधि सभामा नेपाली कांग्रेसका डाक्टर चन्द्र भण्डारी निर्वाचित हुनुभएको छ। सत्ता गठबन्धनबाट उम्मेद्वार बन्नुभएका भण्डारीले नेकपा एमालेका उपमहासचिव प्रदीप गाउँलेलाई 1592 मतान्तरले पराजित गर्नुभएको हो। भण्डारीले 33,744 मत ल्याउँदा गाउँलेले 32,152 मत प्राप्त गर्नुभयो। 64 सालदेखि नै यी दुई नेताबीच चुनावी प्रतिस्पर्धा हुँदै आएको छ। 64 सालमा सम्पन्न पहिलो संविधान सभा निर्वाचनमा भण्डारी र ग्याउलीबीच नै प्रतिस्पर्धा भएको थियो। त्यतिखेर भण्डारी ग्याउलीसँग पराजित हुनुभएको थियो। 70 सालमा सम्पन्न दोस्रो संविधान सभामा निर्वाचनमा पनि ग्याउली भण्डारीसँग नै पराजित हुनुभएको थियो। 74 सालको निर्वाचनमा भने भण्डारी ग्याउलीसँग पराजित हुनुभएको थियो। मङ्सिर 4 गते भएको चुनावमा एमाले र कांग्रेसले गरेको बुथ कब्जा र एकलौटी मतदान गरेको भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालय बाजुरामा परेको उजुरीपछि त्यहाँ मतगणना हुन सकेको छैन। कांग्रेसले 16वटा बुथ कब्जा गरेको एमालेको आरोप छ। एमाले पनि 8वटा बुथ कब्जा गरेको कांग्रेसको आरोप छ। बुढीनन्दा नगरपालिका 4 र 10 तथा जगन्नाथ गाउँपालिका 5 मतदान केन्द्रमा एमाले कब्जा गरेको उजुरी परेको छ। त्रिवेणी नगरपालिका 2, 3, 7 र 8, खप्ताङ छेदेङ गाउँपालिका 2 र 4, बुढीगंगा नगरपालिका 4, 7, 8, बुढीनन्दा नगरपालिका 7, 5 र 9, हिमाली गाउँपालिका 4, स्वार्मिका कीर्तितर्फ खापार गाउँपालिकामा 3 र जगन्नाथ गाउँपालिका 2 र 4 वडा गरी 16 मतदान केन्द्रमा कांग्रेसले कब्जा गरेको आरोप छ। टोलीले यी स्थानमा के गर्ने भन्ने बारेमा अध्ययन गरी आयोगमा प्रतिवेदन बुझाउनेछ। टोलीले राजनैतिक दल, चुनावमा खटिएका कर्मचारी तथा सुरक्षाकर्मी लगायतसँग छलफल गर्ने भएको छ। बुढीनन्दा 5मा 4 गते स्थगित भएको मतदान भने मङ्सिर 10 गते हुनेछ। मङ्सिर 4मा एमाले र कांग्रेसबीच भएको झडपले मतदान स्थगित भएको हो। रूपन्देहीको प्रतिनिधि सभा निर्वाचनमा क्षेत्र नम्बर 2 को मतगणना अन्तिमतिर आइपुग्दा अवरुद्ध भएको छ। मुचुल्का रहेको मतपत्र भन्दा मतगणनामा बढी मतपत्र भेटिएको भन्दै सत्ता गठबन्धन राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिहरूले पुनः मतदानको माग गर्दै विरोध जनाएपछि मतगणना रोकिएको हो। मतपेटिकामा मुचुल्कामा भन्दा बढी 50 थान मतपत्र देखिएपछि एमाले इतर दलका प्रतिनिधिहरूले मतगणना अगाडि नै बढ्न नदिएका हुन्। मुचुल्कामा लेखिएको मतपत्रको संख्यामा भन्दा केही फरक परेपछि महिला र पुरुषको मतपत्र भिडाउँदा मतपत्रको संख्या बढी नभएको निर्वाचन अधिकृत उदिर नेपालीले बताउनुभयो। 81,000 मतमध्ये 6,000 मत गन्न बाँकी छँदा मतगणना अवरुद्ध भएको छ। सत्ता गठबन्धनमा आबद्ध दल र राष्ट्रिय स्वतन्त्र पार्टीले पुनः मतदानको माग गर्दै निर्वाचन अधिकृतलाई ज्ञापन पत्र समेत बुझाएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका नेता शरद सिंह भण्डारी महोत्तरी 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। तराई मधेस लोकतान्त्रिक पार्टीका विजय कुमार सिंहलाई 14,070 मतान्तरले पराजित गर्दै भण्डारी निर्वाचित हुनुभएको हो। भण्डारीले 25,190 मत पाउँदा सिंहले 11,120 मात्रै मत प्राप्त गर्नुभयो। यस्तै एमालेका राम परीक्षण यादवले 10,258, जनमत पार्टीका उमेश कुमार यादवले 5,971 मत र राष्ट्रिय स्वतन्त्र पार्टीका पवन कुमार झाले 360 मत प्राप्त गर्नुभयो। 41 वर्षदेखि संसदीय राजनीतिको दौडमा रहेका भण्डारी 6 पटक चुनाव जित्न सफल हुनुभएको छ। 38 साल 43मा राष्ट्रिय पञ्चायत सदस्य निर्वाचित भण्डारी 51मा स्वतन्त्र उम्मेद्वारका रूपमा जित्नु भएको हो। 56मा कांग्रेस र 64मा मधेसी जनाधिकार फोरमबाट महोत्तरी 4बाट उहाँ निर्वाचित हुनुभएको थियो। विभिन्न 51 सीटमा उम्मेदवारी दिएको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा 3 सीटमा सीमित हुने खतरा देखिएको छ। आइतबार सम्पन्न आम निर्वाचनको मतगणना जारी रहँदा लोसपाले 3 स्थानमा विजय हासिल गरेको छ। तर गणना भइसक्दा अन्य निर्वाचन क्षेत्र महोत्तरी 3 बाहेक अन्यमा लोसपा प्रतिस्पर्धामा देखिएको छैन। निर्वाचन आयोगका अनुसार महोत्तरी 2बाट शरद सिंह भण्डारी विजयी भएका छन् भने सर्लाही 1बाट रामप्रसाद चौधरी विजयी भएका छन्। यस्तै रूपन्देही 1बाट सर्वेन्द्रनाथ शुक्ला विजयी हुँदा अन्य स्थानमा भने लोसपाले अग्रता लिन नसकेको हो। महोत्तरी 3मा उम्मेद्वार रहेका रोसपाका अध्यक्ष मन्त ठाकुर समेत पछाडि परेका छन्। उनलाई जसपाका हरिनारायण यादवले पछाडि पारेका हुन्। हरिनारायणको 12,411 मत रहेको छ भने ठाकुरीले 11,838 मत प्राप्त गरेका छन्। सत्ता गठबन्धनसँग तालमेल गर्दा लोसपाले 9 सिट भाग पाएको थियो। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको आवेदन फारम खुला गरेको छ। बोर्डको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10ले 79 सालको एसईको आवेदन फारम खुला गरेको हो। पुसको 10 गतेभित्र फारम भरिसक्नुपर्ने साधारण प्राविधिक धारसहित माध्यमिक तहको खुल्ला तथा वैकल्पिक विद्यालय, अनौपचारिक प्रौढ विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको लागि परीक्षा आवेदन खुला गरिएको हो। शैक्षिक सत्र 79मा कक्षा 10मा नियमित रूपमा अध्ययन गरिरहेका विद्यार्थीले पुस 10 गतेभित्र आवेदन फारम भरिसक्नुपर्ने बोर्डले जनाएको छ। बोर्डले आफ्ना सम्पूर्ण शिक्षा विकास निर्देशनालय, राष्ट्रिय परीक्षा बोर्ड, प्रदेश तथा शाखा कार्यालय, शिक्षा विकास तथा समन्वय इकाइ, स्थानीय तहमा शिक्षा शाखा, विद्यालय तथा विद्यार्थीहरूलाई निर्धारित समयमा परीक्षा आवेदन फारम भराउन समन्वय गर्नका लागि निर्देशन समेत दिएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले मुलुकलाई राजनीतिक स्थायित्वमा लैजाने प्रयास असफल भएको प्रतिक्रिया दिनुभएको छ। दाङ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 बाट पराजित भएपछि पोखरेलले शुक्रबार बिहान दाङको घोराईमा पत्रकार सम्मेलन गरेर उक्त प्रतिक्रिया दिनुभएको हो। मतदातालाई धन्यवाद दिने क्रममा पोखरेलले निर्वाचन नतिजाले देशमा थप अस्थिरताको संकेत गरेको बताउनुभयो। दाङ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा माओवादी केन्द्रकी नेता रेखा शर्मासँग पराजय भएपछि पोखरेलले निर्वाचनको समग्र समीक्षा आफ्नो पराजयलाई मुलुकको राजनैतिक र पार्टी थप सुदृढ बनाउने अवसरको रूपमा लिएको बताउनुभयो। उहाँले अब आफ्नो स्थिर राजनीतितर्फ केन्द्रित हुने बताउनु भएको थियो। अब सरकार एजेन्डामा आधारित भएर निर्माण हुनुपर्ने धारणा पोखरेलको रहेको छ। मुलुकको समृद्धका लागि बलियो राष्ट्र शक्ति आवश्यक परेको उहाँको भनाइ थियो। झापा 3बाट प्रतिनिधि सभा सदस्यमा पराजित नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले यस क्षेत्रबाट निर्वाचित राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनलाई बधाई दिनुभएको छ। शुक्रबार फेसबुकमा स्ट्याटस लेख्दै उहाँले प्रदेशसभा सदस्यमा निर्वाचितहरूलाई बधाई दिनुभएको हो। उहाँले मतदातालाई धन्यवाद पनि दिनुभएको छ। चुनावमा हारजित हुने भन्दै झापा 3 का जनताको र देशको सेवा गर्न चुनावको नतिजाले नरोक्ने बताउनु भएको हो। 12 क्षेत्र नम्बर 1 को प्रदेशसभा 1बाट नेकपा एमालेका त्रिलोचकी प्रसाद चौधरी निर्वाचित हुनुभएको छ। एमाले जसपा गठबन्धनका उम्मेद्वार बन्नुभएका चौधरी 2258 मतान्तरले विजयी हुनुभएको हो। चौधरीले 16,798 मत ल्याउँदा उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कांग्रेसका रामेश प्रसाद दंगालले 14,270 मत प्राप्त गर्नुभएको थियो। स्याङ्जाको 1 प्रदेशसभा 2बाट नेकपा एमालेका सुधीर कुमार पौडेल निर्वाचित हुनुभएको छ। सत्ता गठबन्धनका तर्फबाट कांग्रेसका उम्मेद्वार बुद्धिबहादुर राणा कुमारलाई पराजित गर्दै पौडेल निर्वाचित हुनुभएको हो। राणाले 17,435 मत प्राप्त गर्नुभएको छ। एमालेको किल्लाको रूपमा परिचित क्षेत्रमा पौडेलको विजयले एमालेमा थप ऊर्जा थपेको छ भने कांग्रेसमा निराशा थपेको छ। राणा कांग्रेस र पौडेल एमाले स्याङ्जाकै जिल्ला समन्वय सचिव हुन्। सचिव पदमै रहँदा पौडेल आदिखोला गाउँपालिकाको अध्यक्ष रहे भने राणा कार्यवाहक सभापति बन्न पुगे। बौद्धिक क्षेत्रको छवि बनाएका कांग्रेसका राणा र एमाले भित्र कुशल संगठनको छवि निर्माण गरेका पौडेलबीच चुनावी भिडन्त रोचक रहेको थियो। कडा प्रतिस्पर्धाका बीचमा अन्त्यमा पौडेलले बाजी मारेका हुन्। अभिनेता सलोन बस्नेतले प्रेमिका करिश्मा केसीसँग विवाह गर्ने भएका छन्। सलोन र करिश्माको यही मङ्सिर 12 गते लगन गाँठो कस्न लागेको जनाइएको छ। विवाहका लागि दुवैतर्फबाट आफन्त र साथीभाइलाई निम्तो कार्ड पुगिसकेको छ। सलोनको विवाह समारोह शनिबारबाट सुरु हुने उनका बाबु सोभित बस्नेतले 31 वर्षीय सलोन र 24 वर्षीय करिश्माले 4 वर्ष अगाडि प्रेमलाई पारिवारिक सहमतिमा विवाह गर्न लागेको जनाइएको छ। करिश्मा नेपाल एयरलाइन्सकी एयर होस्टेस समेत हुन्। सलोन र करिश्माको विवाह भोज भने मङ्सिर 14 गते बुधबार होटल हायत प्यालेस सोल्टी मोडमा आयोजना गरिएको छ। 4 वर्ष अगाडि अस्ट्रेलियामा एक महिलाको हत्या गरेको आरोपमा भारतका एक व्यक्ति पक्राउ परेका छन्। ती व्यक्तिको नाम राजविदर सिंह हो। 24 वर्षीय टोया कोडिङलेको शव अक्टोबर 2018मा फेला परेको थियो। यसलाई निकै क्रूर हमला भनिएको थियो। यस महिनाको सुरुमा क्विन्सल्यान्ड सरकारले आरोपीको जानकारी दिनेलाई 55 करोड भारतीय रुपैयाँ पुरस्कार तोकेको थियो। क्विन्सल्यान्ड प्रहरीले आरोपितलाई भारतीय अधिकारीहरूले शुक्रबार दिल्लीबाट पक्राउ गरेको बताएको छ। उनको अस्ट्रेलिया सुपुर्दीका लागि छिट्टै सुनाइ हुनेछ। अस्ट्रेलिया ल्याएपछि आरोपितमाथि फौजदारी मुद्दा चलाइनेछ। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।